सधैँ खालास खिरे खिर मिलाइदिन्छु भन्छ, सधैँ खालास खिरे खिर मिलाइदिन्छु भन्छ, नपाई मर्छस् दुःख पीर मिलाइदिन्छु भन्छ। सधैँ खालास खिरे खिर मिलाइदिन्छु भन्छ, नपाई मर्छस् दुःख पीर मिलाइदिन्छु भन्छ। ऋण बोकेको हर्के जब मोल्छ साउको पाउ, छोरी पठा साँझतिर मिलाइदिन्छु। सधैँ खालास खिरे खिर मिलाइदिन्छु भन्छ, सधैँ खालास खिरे खिर मिलाइदिन्छु भन्छ, नपाई मर्छस् दुःख पीर मिलाइदिन्छु भन्छ। ऋण बोकेको हर्के जब मोल्छ साउको पाउ, छोरी पठा साँझतिर मिलाइदिन्छु भन्छ। तिमी छौ र पो आमा यो घर घर जस्तै लाग्छ मलाई, तिमी छौ र पो आमा यो घर घर जस्तै लाग्छ मलाई, छ एक मन्दिर म भक्त तिमी ईश्वर जस्तै लाग्छ मलाई। तिमी छौ र पो यो घर आमा घर जस्तै लाग्छ मलाई, छ एक मन्दिर म भक्त तिमी ईश्वर जस्तै लाग्छ मलाई। हाम्रा समस्या टार्न तिमी आफ्नै गहना बेच भन्छौ, तिमीले लाउँदा पो सुन खोल्दा त पत्थर जस्तै लाग्छ मलाई, तिमीले लाउँदा पो सुन खोल्दा त पत्थर जस्तै लाग्छ मलाई। थोरै मायामा पनि जाउँ, भाइ बहिनीहरू पनि हुनुहुन्छ अगाडि। आँखामा आँसु सामुद्रिक छालभन्दा कम छैन, आँखामा आँसु सामुद्रिक छालभन्दा कम छैन, छातीमा वेदना सिरियाको हालभन्दा कम छैन। आँखामा आँसु सामुद्रिक छालभन्दा कम छैन, छातीमा वेदना सिरियाको हालभन्दा कम छैन। न मेरो खबर छ उनलाई, न उनको खबर मलाई, हाम्रो माया कुनै सङ्कटकालभन्दा कम छैन, हाम्रो माया कुनै सङ्कटकालभन्दा कम छैन। अर्को मुद्दा, छँदै छैन जिन्दगी रङ्गीन अचेल, छँदै छैन जिन्दगी रङ्गीन अचेल, छ सधैँ मलिन उदासीन अचेल। छँदै छैन जिन्दगी रङ्गीन अचेल, छ सधैँ मलिन उदासीन अचेल, तेरो खुब दया लागेर आउँछ यार, त्यसैले म ऐना हेर्दिनँ अचेल, त्यसैले म ऐना हेर्दिनँ अचेल। अन्तिम मुक्तक चारवटा भइसक्यो होला र यो मुक्तकको लागि कल्पना दिदीलाई सम्मान। तिनवटा भयो, चारवटै भयो। यो सूत्र हिसाब मिल्यो। समाज सम्झँदै बढ्छ दिगदारी के भन्ने यार, समाज सम्झँदै बढ्छ दिगदारी के भन्ने यार, करुणा जाग्छ देख्दा नारी के भन्ने यार। समाज सम्झँदै बढ्छ दिगदारी के भन्ने यार, करुणा जाग्छ देख्दा नारी के भन्ने यार। हामी त चेलीबेटीलाई, हामी त दिदी बहिनीलाई चेलीबेटी नै सम्झन्छौँ। समाज सम्झँदै बढ्छ दिगदारी के भन्ने यार, करुणा जाग्छ देख्दा नारी के भन्ने यार। हामी त दिदी बहिनीलाई चेलीबेटी नै सम्झन्छौँ, घरमै बसेको छ बलात्कारी के भन्ने। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। यो अलिकति हिसाब के भयो, मैले पनि त्यहाँ भन्न भुलेछु, चारवटा भयो कि पाँचवटा भयो, म पनि कन्फ्युज भएँ, तपाईँहरू पनि कन्फ्युज भयो, उहाँ पनि कन्फ्युज हुनुभयो। अब त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो हिजो मात्र भावना प्रतिभा पुरस्कारबाट हामीले सम्मान गरेका थियौँ। भावना प्रतिभा पुरस्कारका संस्थापक कवि तथा साहित्यकार अनिल पौडेलको उपस्थिति छ। म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी कवि तथा मेरा आदरणीय गुरु गायत्री गुरागाईको उपस्थिति छ। म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। गायत्री चापागाईको पनि उपस्थिति छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु र गायत्री गुरागाईलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यो मुक्तक वाचन कार्यक्रमको मैले ट्विटरमा हालेको थिएँ, मलाई धेरैवटा मुक्तक आएका थिए। प्लिज एउटा मुक्तक चाहिँ वाचन गरिदिनु, म आउन नसके पनि भन्नुभएको छ। म एउटा मुक्तक समर्पणको वाचन गर्न चाहन्छु। अदालतमा गएपछि दिल पाइन्छ र, अदालतमा गएपछि दिल पाइन्छ र, मैले माया कतिलाई बिल पाइन्छ र।
बाचा कसम तोडे पनि मुटु फोडे पनि, बाचा कसम तोडे पनि मुटु फोडे पनि, दिल चोरेको मुद्दा लड्ने वकिल पाइन्छ र अदालतमा गएपछि बिल पाइन्छ र। त्यसै गरी समर्पण भन्ने एकजनाले पठाउनु भएको छ मलाई, अनि उहाँको मैले फुल नेम चाहिँ पढिनँ, अहिले भर्खर यहाँ ट्विटर खोलेर हेरेको थिएँ। त्यसै गरी म मुक्तक वाचनलाई नै अगाडि बढाउन चाहन्छु। आफ्नो मुक्तक राखिदिनु हुनका लागि बिर्तामोडबाट आउनुभएका मुक्तकार म विकास शिवालाई पाँचवटा मुक्तक वाचन गरिदिनु हुनका लागि अनुरोध गर्दछु।